राजनीतिक दलहरू जनताबाट म्यान्डेट लिएर सरकारमा अथवा सदनमा पुग्नु भएको छ, तर सबै दलहरूलाई हेर्छु कि 84को निर्वाचनलाई केन्द्रित गरेर गतिविधि सुरु गरेको छ। जनताको अपेक्षा एकातिर, दलको अपेक्षा अर्कोतिर, यसले पनि देश बिग्रिएको देखिन्छ।
होइन, एउटा त हामीले के बुझ्नु पर्यो भने आवधिक निर्वाचन 84मा हुन्छ, त्यसको तयारी त पोलिटिकल पार्टिजहरूको सधैँ तयारी हुनुपर्छ। चुनाव जुन दिन सकिन्छ त्यसको भोलिपल्टदेखि तयारी सुरु भइसकेको हुन्छ। त्यो तयारीमा लागेको हुन्छ, त्यसलाई अन्यथा भन्न पनि मिल्दैन, तपाईँहरूले पनि भन्न मिल्दैन, हामीले कसैले पनि भन्न मिल्दैन। तर उहाँहरू हामीहरू जसरी हिँड्दैछौँ, म पनि एउटा पोलिटिकल पार्टिजको ऊ हो, सदस्य हो, नेपाली कङ्ग्रेसको लार्जेस्ट पार्टी हो, सदस्य हो। हामीहरूले चाहिँ नि हेर्नुपर्छ कि सरकार ठिक ठाउँबाट हिँड्दैछ कि छैन। त्यसैले मैले के भन्ने गरेको छ भने एउटा कुरा म पटक पटक भनिरहेको छु, म सत्तामा छु तर सरकारमा छैन भन्छु। हामी नेपाली कङ्ग्रेसका साथीहरू सत्तामा छौँ तर हामी जस्ता मानिसहरू सरकारमा छैनौँ। कारण के भने एमाले हाम्रो भोलिको प्रतिस्पर्धी हो, एमालेसित हामीहरूले प्रतिस्पर्धा भोलि गर्नुपर्ने छ, त्यो स्वीकार्नु पर्यो पहिले। त्यो स्वीकारिसकेपछि यो सरकारले गरेको गलत कामलाई हामीहरूले खबरदारी गर्न सक्नु पर्यो। खबरदारी गर्न सक्नु भएन भने हामी पछाडि पर्छौँ। त्यो खबरदारी गर्नको निम्ति हामीहरूले उसलाई सधैँ तिमी यहाँ गलत छौ है भनेर भनिरहनु पर्यो। हो, जो सरकारमा मन्त्रीहरू छन् उनीहरूले सहकार्य गर्ने हो, हामीहरू प्रतिस्पर्धी गर्ने हो एमालेसित।